पुस्तौदेखिको पुर्ख्यौली पेसा गर्दै आएका ढुङ्गाको मूर्ति बनाउने मूर्तिकारहरूलाई अहिले कालो ढुङ्गाको अभावमा मूर्ति बनाउन समस्या भएको छ। बजारमा मूर्तिको राम्रो माग भए पनि आवश्यक कच्चा पदार्थको अभाव देखा पर्दा मूर्तिकारहरू चिन्तामा परेका हुन्। अहिले कालो ढुङ्गाको अभावमा काममा बाधा आएको मूर्तिकारको भनाइ छ।
प्रब्लमको कुरा गर्नु पर्यो भने सबभन्दा पहिला भनेकै कच्चा पदार्थ भनौँ कि हाम्रो ढुङ्गाहरू। अब ढुङ्गामा पनि हाम्रो धेरै विभिन्न प्रकारको ढुङ्गाहरू छ क्या, त्यसमध्ये पनि हामीलाई चाहिने भनेको कालो ढुङ्गा हो। त्यो ढुङ्गाको खानी चाहिँ नि अहिले चाहिँ नि के कारणवश हो बन्द छ क्या। त्यसले गर्दा चाहिँ नि हामीलाई अलिक प्रब्लम भनेको त्यसमा आइराखेको छ, ढुङ्गामा नै हो। ढुङ्गा हामीलाई कालो ढुङ्गा भएको भए काममा चाहिँ नि काम गर्न पनि सजिलो, हामीलाई गराउनलाई पनि अलि एकदमै सजिलो हुन्थ्यो क्या। यो ढुङ्गा नभएर अलिकति त्यसले प्रब्लम पर्यो।
ढुङ्गाको गुणस्तर फरक फरक हुने भएकाले यसको मूल्य पनि त्यही अनुसारको भएको उहाँको भनाइ छ। अलि समय पहिले यहाँ बनाएका मूर्तिहरू नेपालमा मात्र नभएर बाहिरी मुलुकमा समेत निर्यात हुने गर्दथे।
यो नेपालमा मात्रै सीमित छैन, विदेशमा पनि जानिन्छ। अब पहिला जस्तो विदेशमा जाने भनेको चाहिँ नि धेरै कम भयो। युरोपियन कन्ट्रीहरूमा हाम्रो पहिला गइराखेको पनि हो र अहिले बिचमा आएर हाम्रो यो भनौँ कि हाम्रो 72 सालबाट नै भने पनि हुन्छ, अलिकति चाहिँ नि यसमा प्रब्लम देखेको छ। त्योभन्दा अगाडि पनि हाम्रो वीरेन्द्र सरकारको त्यो हुने बेलामा चाहिँ नि ठप्पै रोकेको थियो। बिचमा युरोपियन कन्ट्रीमा अलिअलि गइरहेको थियो। अहिले भन्नुपर्दा चाहिँ नि चाइनिज मार्केट चाहिँ नि हाम्रो चाहिँ नि अलि छ।
यता शिलापत्रको व्यवसाय राम्रो देखिएको छ। शिलापत्रका लागि आवश्यक पर्ने ढुङ्गा भारतबाट ल्याउनु पर्ने व्यवसायीको भनाइ छ। ढुङ्गामा भन्दा मार्बल तथा सिलेटमा शिलापत्र बनाउन सहज तथा सस्तो पर्ने व्यवसायीको भनाइ छ।
ढुङ्गा त खास त यो अहिले पहिला चाहिँ घुराघुरी मार्बल पाउँथ्यो, अहिले घुराघुरीमा छैन, यो बाहिरबाटै ल्याउनुपर्छ। तर बाहिरबाटै ल्याउनु पर्दाखेरि पनि त्यति लिन चाहिँ गाह्रो चाहिँ छैन, सुलभ नै छ भन्नु पर्यो। अब सुलभ छ, अब पहिलाभन्दा पनि सुलभै भएकोले चाहिँ यो काम चाहिँ नि अब पहिलाभन्दा चाहिँ अलिक बढी नै छ, बढी आइसकेको छ। अब पहिलाभन्दा अलिक सस्तो। पहिला चाहिँ त्यस्तो हामीले ग्रेनाइट त्यस्तो चाहिँ पाउँदैन, मार्बल पाउँथ्यो। पहिला पहिला चाहिँ कालो ढुङ्गामा बनाउने, कालो ढुङ्गामा बनाउँदाखेरि ढुङ्गा बनाउनलाई नै टाइम लाग्ने, ढुङ्गा सम्याउने त्यस्तोलाई नै टाइम लाग्छ। अहिले चाहिँ त्यो मार्बल प्लेट प्लेट नै आउँदाखेरि त्यो सम्याउने त्यस्तो टाइम लाग्दैन।
ढुङ्गाको मूर्ति बनाउन मूर्तिकारहरूले कच्चा पदार्थको सहजताको लागि सरकारसँग अपिल गरेका छन्। पुर्खौदेखिको पेसा गुम्ने चिन्तामा रहेका मूर्तिकारले समयमा नै सरकारवाला निकायसँग समस्याको समाधान गर्न आग्रह गरेका छन्।